राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई 6 दिन हिरासतमा राख्न अदालतको अनुमति। झुटा मुद्दामा मान्छेलाई फसाउने काम ओली सरकारले निरन्तर गरिरहेको रबि लामिछानेको आरोप। लामिछानेले भने 1.5 वर्ष छानबिन गरे केपी ओली सर्वाधिक भ्रष्टाचारी ठहरिन्छन्। अदालत बाहिर ओली विरुद्ध रविले ओकले आगो, सरकार ढाल्न आह्वान। जनतालाई आह्वान गर्दै भने ओली प्रधानमन्त्री रहिरहे देशले धेरै दुःख पाउँछ, यो सरकार विरुद्ध घर घरबाट निस्किनुहोस्। देशमा सबैभन्दा धेरै भ्रष्टाचार गर्ने व्यक्ति केपी ओली भएको रबि लामिछानेको आरोप। अदालत जानु अघि रविले भने केपी ओली मुक्त देश बनाउन सबै जुट्नुहोस्। आइतबार पोखरा तनावग्रस्त, प्रदर्शनकारीमाथि पानीको फोहरा प्रहार। शान्तिपूर्ण आन्दोलनमा सुरक्षा गर्नुपर्ने प्रहरी प्रशासनबाटै दमन भएको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीको टिप्पणी। रबि लामिछाने पक्राउ प्रकरण निरन्तर प्रदर्शन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी। हिरासत रुङ्ने गार्ड सुत्ने कोठामा रवि, तल्लो तलामा छवि। गल्ती गर्ने कसैलाई सरकारले छाड्दैन, गृहमन्त्री रमेश लेखकको भनाई। लेखकले भने आफै गल्ती गर्ने अनि ठिक छु भन्ने। रबि लामिछानेलाई समितिको प्रतिवेदनका आधारमा कारबाही थालेका हौं, संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको स्पष्टोक्ति। रबि लामिछाने पक्राउ पर्नु उनको कर्मको फल हो, कांग्रेस नेता अजय बाबु शिवाकोटीको भनाई। रवि, छवि र जीवीले फाइनान्सियल स्क्याम गरेका छन्, गहिरो अनुसन्धान हुनुपर्छ, संविधानविद एवं वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीको टिप्पणी। सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले रबि लामिछानेको मुद्दा कमजोर बनाएको नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीको भनाई। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले भने सहकारी ठगीमा 95% कांग्रेस एमालेका नेता संलग्न छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगे कांग्रेस सभापति शेरबहादुर देउवा। प्रधानमन्त्रीसँग चिनिया नेताको भेट, दुई देशबीचको सम्बन्ध अझ सुदृढ बनाउने विषयमा छलफल। जीवनका सबै आयामहरूमा प्रहरी जोडिएको गृहमन्त्री रमेश लेखकको भनाई। 10 दिनमै उल्लेखनीय काम हुँदैन, अब देखिने काम गर्छु, उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। आज मिति 2081 कार्तिक 5 गते सोमबार, नेपाल सम्बत 1144 सन् 2024 अक्टोबर 21 तारिक। आज कार्तिक कृष्ण पक्षको चतुर्थी तिथि। आजका मुख्य समाचार सुरु गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई 6 दिन हिरासतमा राख्न अदालतको अनुमति सम्बन्धी प्रसंगबाट। सहकारी ठगी आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई अनुसन्धानका लागि अदालतले 6 दिनको म्याद दिएको छ। जिल्ला अदालत कास्कीले सरकारी वकिलको माग अनुसार नै लामिछानेलाई हिरासतमै राखेर अनुसन्धान गर्न 6 दिनको म्याद दिएको हो। जिल्ला अदालत कास्कीका न्यायाधीश नवराज दाहालको इजलासले लामिछानेलाई गत शुक्रबारदेखि लागू हुने गरी 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। अदालतको अनुमति अनुसार लामिछाने बुधबारसम्म हिरासतमै बस्नुपर्ने भएको छ। आइतबारको बहसमा जिल्ला सरकारी वकिलको कार्यालयका न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्मा, विपिन राज तिवारी र पीडितका तर्फबाट वेदबहादुर विष्टले अनुसन्धानका लागि 6 दिनको म्याद थप गर्न माग गरेका थिए। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त र नारायण घिमिरेले बहस गरेका थिए। पोखराको सूर्यदर्शन सहकारी रकम अपचरण प्रकरणमा लामिछाने पक्राउ परेका हुन्। काठमाडौँमा पक्राउ परेका उनलाई जिल्ला अदालत कास्कीमा आइतबार पेश गरिएको थियो। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेले प्रधानमन्त्री केपी ओली सरकारमा रहिरहने हो भने देशले धेरै दुःख पाउने बताएका छन्। आइतबार कास्की जिल्ला अदालतमा प्रहरीले उपस्थित गराउँदा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले यो सरकारले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर गरिरहेको भन्दै कडा आलोचना गरेका हुन्। उनले भने यो सरकारका विरुद्ध देशैभरिबाट जनता बाहिर आउनुपर्छ, मेरो लागि होइन देशको लागि सबै आउनुपर्छ। यो सरकार नढलेसम्म जनता जाग्नुपर्छ। अधिनायकवादी सरकारको विरुद्ध यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ मेरा लागि होइन देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपील गर्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म उसले यस्तै हरकत गरिरहन्छ। झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। उनले सरकारको रवैया विरुद्ध आम जनता बाहिर निस्कनुपर्ने बेला आउन सक्ने बताए। उनले राज्य सत्ता कब्जा गर्ने, आफ्नो वर्चस्व कायम गर्ने सरकारको योजना रहेको समेत बताएका छन्।
सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली देशका सर्वाधिक भ्रष्टाचारी भएको आरोप लगाएका छन्। आइतबार कास्की जिल्ला अदालतमा म्याद थपका लागि उपस्थित गराइने क्रममा सञ्चारकर्मीसँग उनले प्रधानमन्त्री ओली सबैभन्दा बढी भ्रष्टाचारी भएको आरोप लगाएका हुन्। केपी ओलीको शासन सत्ता रहेसम्म यस्ता अपराध भइरहन्छन्। भ्रष्टाचारीको संरक्षण गरेर सारा सहकारी पीडितहरू पार्टीमा पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटो मुद्दा लगाउने। उनले भने, मलाई जस्तै 1.5 वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा दुर्भाग्य छ। आफूलाई जस्तै 1.5 वर्ष लगाएर प्रधानमन्त्री ओलीमाथि छानबिन गर्ने हो भने यो देशमा सबैभन्दा धेरै भ्रष्टाचार गर्ने व्यक्ति केपी ओली हुने उनको आरोप थियो। उनले ओली प्रधानमन्त्री बन्नु देशका लागि दुर्भाग्य भएको बताए। उनले आफ्ना लागि नभएर अहिलेको अधिनायकवादी ओली सरकार विरुद्ध सबैजना देशभरबाट आन्दोलनमा उत्रन आह्वान गरे। केपी ओलीको सरकार रहेसम्म देशले धेरै दुःख पाउने उनको भनाइ थियो। उनले ओलीको शासन सत्ता रहेसम्म निर्दोषलाई फसाउने हरकत भइरहने बताए। उनले आफूलाई झुटो मुद्दामा फसाइएको भन्दै अदालतले न्याय दिने बताए। मलाई न्याय अदालतले दिनेछ, म त्यसमा निर्धक्क छु। न्यायालयप्रति धेरै नै विश्वास छ, तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। उनले भने, यो अधिनायकवादी यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। झुटो मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। सहकारीको रकम ठगी गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार काठमाडौँबाट लामिछानेलाई पक्राउ गरेर पोखरा ल्याएको हो। प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले प्रधानमन्त्री केपी ओली विरुद्ध कडा आक्रोश पोखेका छन्। आइतबार प्रहरीले म्याद थपका लागि अदालत लैजाँदै गर्दा सञ्चारकर्मीलाई छोटो सम्बोधन गर्दै यो सरकार ढालिहाल्नुपर्ने बताए। आफूलाई अदालतले न्याय दिने विश्वास रविले व्यक्त गरे, तर केपी ओली नेतृत्वको यो सरकार रहिरहँदा देशले धेरै दुःख पाउने उनको दावी छ। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पक्राउको विरुद्धमा रासोपाका नेता कार्यकर्ताले गरेको विरोध प्रदर्शन झन चर्किएको छ। लामिछानेको समर्थनमा भइरहेको प्रदर्शनलाई नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय कास्कीले आइतबार पोखरा महानगरपालिकामा निषेधाज्ञा जारी गरेको थियो। शहीद चोक र गैरापाटन आसपासको क्षेत्रमा प्रशासनले निषेधाज्ञा जारी गरेको हो। शहीद चोकदेखि वाई चोक, बैदाम, फिस्टल गेट, मालपोत कार्यालय कास्की र मुस्ताङ चोकसम्म निषेधाज्ञा जारी भएको छ। निषेधित क्षेत्रमा प्रदर्शन गरिरहेका रासोपा नेता कार्यकर्तालाई हटाउन खोज्दा प्रहरी र उनीहरूबीच धकेला धकेल भएको थियो। धकेला धकेल हुँदा पनि उनीहरूले रवि पक्राउको विरोधमा शहीद चोकमा नाराबाजी गरेका थिए। उक्त भिड हटाउन प्रहरीले पानीको फोहरा हानेको थियो। पानीको फोहरा हान्दा पनि भिड नियन्त्रणमा आउन सकेको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले प्रहरी प्रशासनले शान्तिपूर्ण आन्दोलनमा दमन गरेको बताएका छन्। आइतबार पोखरामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले शान्तिपूर्ण आन्दोलनमा लाठी चार्ज गरेर पानीको फोहरा प्रहार गर्नु शान्तिपूर्ण आन्दोलनलाई दमन गरेको बताएकी हुन्। उनले भनिन्, पानीको फोहरा प्रहार गर्नु, लाठी चार्ज गरेर शान्तिपूर्ण आन्दोलनको दमन गर्नु प्रहरी प्रशासनबाट यो हुनु हामीलाई जायज छैन। भुइँमा बसेर शान्तिपूर्ण तरिकाले आन्दोलन गरिराख्दाखेरि जसले विधिको शासन जोगाउनु पर्ने, सुरक्षा गर्नुपर्ने प्रहरी प्रशासनबाटै यसरी दमन हुन्छ भने हामी विधिभन्दा बाहिर गएको शासनलाई विधिभित्र ल्याउने काम गर्नेछौँ। साथै उनले बन्द भएका नाकाहरू तत्काल प्रहरी प्रशासनले खोल्नुपर्ने माग गरिन्। उनले घुसपैठ गरेर असभ्य असक्षम कामहरू नगर्न प्रहरी प्रशासनलाई सचेत गराएका छन्। सभापति रबि लामिछानेलाई पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रदर्शन जारी राख्ने भएको छ। शुक्रबार पक्राउ परेका लामिछानेलाई जिल्ला अदालत कास्कीले 6 दिन हिरासतमा राख्न अनुमति दिएको छ। रवि पक्राउ परेसँगै रासोपाले पोखरा केन्द्रित प्रदर्शन गरेको थियो। प्रत्येक जिल्लाबाट कम्तीमा 100 जना कार्यकर्तालाई पोखरा उत्रन सर्कुलर गरेको थियो। कास्कीको आसपासका जिल्लाबाट 100 भन्दा बढी कार्यकर्ता पोखरामा भेला भएको रासोपाका नेताहरूले जानकारी गराएका छन्। प्रहरी र प्रदर्शनकारी बीच तनाव समेत भएको थियो। प्रदर्शनकारी जिल्ला अदालततर्फ बढेपछि प्रहरीले अश्रुग्यास र पानीको फोहराले तितरबितर पारेको थियो। अब देशभर प्रदर्शन गर्ने रासोपाका सहप्रवक्ता प्रतिभा रावलले बताइन्, हाम्रो प्रदर्शन थप सशक्त बनाएर भोलि पर्सि पनि जारी रहन्छ। रावलले भनिन्, अब पोखरामा मात्रै सीमित भएर प्रदर्शन हुँदैन, देशैभरि गर्छौं। सहप्रवक्ता रावलका अनुसार कार्यकर्तासँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नभएका व्यक्तिहरू सहभागी भएको बताएका छन्।
सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री रबि लामिछानेलाई कास्की प्रहरीले हिरासत रुङ्ने गार्डको कोठामा राखेको छ। हिरासत रहेको भवनको माथिल्लो तल्लामा रहेको गार्ड सुत्ने कोठामा बस्ने व्यवस्था मिलाइएको प्रहरी स्रोतले बतायो। स्रोतका अनुसार पूर्व डीआईजी छविलाल जोशीलाई तल्लो तलाको गार्ड सुत्ने कोठामा राखिएको थियो। कास्की प्रहरीका 5वटा हिरासत कक्ष छन्। माथिल्लो तल्ला र तल्लो तलामा थुनुवा रुङ्ने गार्ड सुत्नका लागि बेग्लै कोठा छ। दुवै कोठामा सामान्य खाट र ओछ्यान छन्। जोशी र लामिछाने दुवैजना गार्डको कोठामा बस्नुहुन्छ, कास्की प्रहरीका एक अधिकारीले भने। सुत्ने खाट बाहेक अन्य सुविधाहरू भने छैनन्। गार्ड र सबै थुनुवाका लागि शौचालय एउटै छ। छविलाललाई सुरुमा अरू थुनुवाहरूसँगै राखिएको थियो। रासोपाका पूर्व केन्द्रीय सदस्य ढाकाराम श्रेष्ठ पनि उनीसँगै थिए। तर छविलालले चिसोका कारण आफ्नो स्वास्थ्यमा समस्या आएको बताएर अस्पताल बस्न पाउनुपर्ने माग गरे। त्यसपछि उनलाई गार्डको कोठामा बस्ने व्यवस्था मिलाइएको हो। खाना भने उनले प्राय मेसमै खाने गरेका थिए। थुनामा रहेको कुनै पनि कैदी शौचालय जानुपर्दा बाहेक आफूलाई राखिएको कोठाबाट निस्कन पाउँदैनन्। भेट्न आउनेहरू पनि कोठाभित्र पस्न सक्दैनन्। उनीहरूले ढोका बाहिरै उभिएर कुरा गर्नुपर्छ। भेट्न आउनेका लागि निश्चित समय तोकिएको हुन्छ। रवि र छविको भेट संयोगले एकैपटक शौचालय गयो भने मात्रै सम्भव हुने स्रोतले बतायो। प्रहरीले लामिछानेलाई शुक्रबार काठमाडौँबाट पक्राउ गरेको हो। त्यसपछि कास्की प्रहरीमा अनुसन्धानका लागि लगिएको हो। गृहमन्त्री रमेश लेखकले आफूले गल्ती गर्ने अनि प्रहरीसँग जाई लाग्ने, झगडा गर्ने वा आफूले भनेको ठिक हो भन्ने भन्दै अघि बढ्ने कसैलाई पनि सरकारले नछाड्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँ उपत्यका ट्राफिक कार्यालयमा ट्राफिक भाइलेन्स रेकर्ड सिस्टमको शुभारम्भ गर्दै उनले यस्तो चेतावनी दिँदै गल्ती गर्नेहरूलाई सम्झाइ बुझाइ काम गर्न पनि निर्देशन दिए। उनले नेपाल प्रहरीलाई संयमित भएर काम गर्न निर्देशन दिएका छन्। प्रहरीले संयमित, सरल, सहज, इमान्दार भएर सर्वसाधारणलाई सेवा दिनुपर्ने गृहमन्त्री लेखकको भनाइ थियो। उनले अपराध गरेकाहरूलाई पनि प्रहरीमाथि आक्रमण गर्ने प्रयास नगर्न चेतावनी दिए। ट्राफिक नियमको प्रभावकारी कार्यान्वयनमा विद्यालय तहमा बढी जोड दिएर सचेतना कार्यक्रम अघि बढाउन आवश्यक भएको उल्लेख गर्दै गृहमन्त्री लेखकले त्यस काममा लाग्न पनि सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताए। प्रहरीले संयमित भएर, सरल भएर, सहज भएर, इमान्दार भएर नागरिकको, व्यक्तिको सेवा गर्ने र सेवा प्रदान गर्ने काम गर्नुपर्छ, मैले यो आग्रह गरेँ। उनले भने, अर्को कुरा, अन्याय गर्ने मानिसले पनि अन्याय गरिहाल्ने, त्यसपछि झगडा गर्न आउने काम पनि गर्नुहुन्न। अन्याय गरेको छ, अपराध गरेको छ भने देशको कानुनले, पद्धतिले, प्रक्रियाले त्यसको अनुसन्धान छानबिन हुन्छ। आफू गल्ती गर्ने अनि प्रहरीसँग जाई लाग्ने, झगडा गर्ने अथवा मैले भनेको कुरा ठिक हो भन्ने ढंगले जानुहुन्न। गृहमन्त्री लेखकले सरकारले सुशासनका कामलाई प्रभावकारी बनाउन प्रविधिमा जोड दिएको पनि बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमाथि सुरुवाती कारबाही सुरु भएको बताएका छन्। आइतबार मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा संचारकर्मीहरूले राखेको प्रश्नको जवाफ दिँदै उनले सरकारले समितिले बुझाएको प्रतिवेदन उप सुरुवाती कारबाही सुरु भएको बताएका हुन्। उनले समितिको प्रतिवेदन अनुसार प्रतिवेदनले कारबाही गर भनेका व्यक्तिहरूलाई पक्राउ गरिएको बताए। उनले मन्त्रालय सम्हालेको 100 दिनमा आफूले 100% काम सम्पन्न गरेको पनि बताएका छन्। उनले यो अवधिमा संचार मन्त्रालयलाई दिएका 15वटा जिम्मेवारीमा पूरा काम सम्पन्न गरेको बताए। उनले राष्ट्रिय समाचार समितिलाई 24 घण्टा नै काम गर्ने व्यवस्था मिलाइएको र थप 2वटा मातृभाषा नेपाल र मैथिलीमा समाचार सम्प्रेषण गरेको, नेपाल टेलिभिजनलाई दिएको एउटा मातृभाषामा समाचार प्रसारण गर्ने दायित्वमा नेपाल भाषामा समाचार प्रसारण गरिएको जानकारी दिए। उनले 24 भाषामा समाचार भइसकेको रेडियो नेपालमा थप एक भाषा थप्नुपर्नेमा दनुवार भाषा थपिएको बताए। संचार मन्त्री गुरुङले 1000वटा अडियो रेकर्ड डिजिटलाइज गर्ने भनिएकोमा सो काम पनि पूरा गरेको र गोरखापत्रबाट 44वटा भाषामा समाचार सम्प्रेषण गर्ने जिम्मेवारी दिएकोमा राणा थारू भाषामा समाचार सम्प्रेषण र प्रकाशन गर्ने काम भइसकेको बताए। उनले 8 वर्षको गोरखापत्रको रेकर्डहरू डिजिटल अर्काइभिङ गर्ने काम पनि पूरा भइसकेको बताए। सहकारी ठगी प्रकरणमा रबि लामिछानेलाई शुक्रबार पक्राउ गरी कास्की जिल्ला अदालतमा पेश गरिएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पक्राउ पर्नुलाई उनको कर्मको फलको संज्ञा दिएका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालले समसामयिक विषयमा आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले लामिछाने पक्राउ पर्नुमा कुनै पूर्वाग्रह नरहेको बताएका हुन्। यो पक्राउ न प्रतिशोध हो न कुनै पूर्वाग्रह हो, यो उहाँको कर्मको फल हो। कर्मको फल अनुसार उहाँले जे भोगिरहनु भएको छ, जोशीजी अर्थात् छविलाल जोशी सँगै पक्राउ पर्नु पर्थ्यो, यद्यपि ढिला भयो उनले।
भने। साथै लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, जालसाजी, कृत्य र संगठित अपराधमा अनुसन्धान अगाडि बढ्ने उनले बताए। उनले आजको दिनसम्म सहकारी ठगीमा 1600 व्यक्ति जेलमा रहेको बताए। जीवी राई जस्तै 600 व्यक्तिहरू अहिले पनि फरार रहेको उनले बताए। थुनामा रहेका लामिछाने र 1600 व्यक्ति कानूनको नजरमा बराबरी रहेको उनले बताए। नेता शिवाकोटीले सहकारी ठगीमा पक्राउ परेका लामिछाने एक्ला व्यक्ति होइनन् भन्ने बुझ्न आवश्यक रहेको बताए। साथै रासोपाका नेताहरूको अहिले अनुसन्धानलाई नै प्रभावित पार्ने गरी प्रदर्शन गरिरहेको उनले बताए। त्यस्तै नेता शिवाकोटीले शालिग्राम पुडासैनी प्रकरणमा लामिछानेले भिड जम्मा गरेर न्यायालयलाई प्रभावित पारेको दावी गरे। अहिले पोखरामा पनि त्यही प्रयास भइरहेको उनको आरोप छ। शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा भिड जम्मा गरेर न्यायालयलाई प्रभावित पारेर जसरी काम भइरहेको छ, अहिले पनि त्यही प्रयास। भिडभाड जम्मा गरेर न्यायालयलाई प्रभावित पार्ने काम रबि लामिछाने र उनका समर्थकहरूले गरिरहेका छन् उनले भने। लामिछाने गोर्खा मिडियाको एमडी मात्रै नभएर सेयर होल्डर रहेको बताउँदै उनले सहकारीको पैसा ल्याउने क्रममा संगठित रूपमा भएको बताए। काङ्ग्रेस, एमाले वा रासोपा जुनसुकै राजनैतिक दलमा भए पनि सहकारी ठगी जस्तो कुकृत्यका विरुद्धमा सरकारले काम गर्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिको प्रतिवेदनले सहकारी ठगीको मुद्दालाई कमजोर बनाएको बताएका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालद्वारा समसामयिक विषयमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले सूर्यबहादुर थापा छेत्री नेतृत्वको संसदीय विशेष समितिको प्रतिवेदनले मुद्दा कमजोर बनाएको र जनतालाई समेत दुई भागमा विभाजित गरिदिएको बताएका हुन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनलाई उनले नालायक प्रतिवेदनको संज्ञा दिए। कारबाही गर्नुपर्छ भन्ने एक थरी, खबरदार कारबाही गर्नु हुँदैन भन्ने अर्को थरी। यसको मुख्य कारण चाहिँ संसदीय समितिको प्रतिवेदन हो। संसदीय समितिको प्रतिवेदनले नै नेपाली जनतालाई दुई भागमा लगाइदियो। यो जम्मै गडबड भएको, मुद्दा कमजोर भएको संसदीय समितिको प्रतिवेदनले हो। संसदीय समितिले छानबिन गर्न सक्दैन र हुँदैन भनेर मैले डे वानदेखि भन्दै आएको थिएँ। उनले भने दोहोरो अर्थ लाग्ने गरी प्रतिवेदन दिने, रविले केही पनि गरेको छैन है, सहकारीमा पनि उसैले लेख्ने अनि रविलाई कारवाही गर्नुपर्छ है भनेर पनि उसैले लेख्ने, यो जस्ता नालायक प्रतिवेदन संसदीय इतिहासमा कहिले पनि आउँदैन। यसको कारणले गर्दा जनता भ्रममा परे। नेता बिडारीले निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रबि लामिछाने जस्तो सहकारी ठगलाई बोकेको टिप्पणी गरे। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सहकारी ठगहरूलाई बोकिरहेको उनको दावी छ। नेता बिडारीले ठग र अपराधी वरिपरि नराखी प्रधानमन्त्री बन्नै नसकिने अवस्था आइपरेको बताए। प्रधानमन्त्री जो जो भए त्यति प्रधानमन्त्रीलाई ठग र अपराधी नभई नहुने रहेछ। ठग र अपराधी वरिपरि नराखी प्रधानमन्त्रीलाई टिक्न सक्दो रहेनछ। कुनै प्रधानमन्त्रीले कुनै ठग र अपराधीलाई, कुनै प्रधानमन्त्रीले कुनै ठग र अपराधीलाई, अहिलेको प्रधानमन्त्रीलाई को को ठग र अपराधी चाहिएको छ तपाईहरूले अघि नाम भनिसक्नुभयो, त्यति ठगलाई राखेर शासन चलाउने यहाँभन्दा अगाडिका प्रधानमन्त्रीलाई रवि ठग चाहिएको थियो उनले भने। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले राजनैतिक मोलतोल गरेको नेता बिडारीको दावी छ। रवि सत्तामा रहुन्जेल उनलाई मुद्दा नलागेको स्मरण गराउँदै उनले धनराज लगायतलाई पनि यो सरकार रहुन्जेल मुद्दा नलाग्ने बताएका छन्। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले सहकारी क्षेत्रको कुल 87 अर्ब अपचलन प्रकरणमा सबैभन्दा कान्छो राष्ट्रिय स्वतन्त्र पार्टी रहेको टिप्पणी गरेका छन्। रबि लामिछाने नेतृत्वको पार्टीमा संलग्न मानिसहरूले सहकारी 14 अर्ब घोटाला गरेको बाँकी काङ्ग्रेस, एमाले र माओवादीको भागमा रहेको बताए। आइतबार रिपोर्टर्स क्लब नेपालद्वारा समसामयिक विषयमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले 95% सहकारी ठगीको हिस्सा काङ्ग्रेस र एमालेको भागमा रहेको बताए। करिब 14 अर्बको घोटाला रबि लामिछाने सम्बद्ध पार्टी देखिन्छ। 87 अर्ब मध्ये बाँकी अरू 3 पार्टीहरूको भागमा पर्छ। 95% जति काङ्ग्रेस र एमालेको भागमा पर्छ। माओवादी गरिब पार्टी भएकाले एकजना मात्रै रहेछन् ठग, त्योभन्दा पनि गरिब भएकाले राप्रपाको पनि एकजना भए। यो रासोपा भन्ने गरिब मध्येको पहिलो रहेछ, यसले 14 अर्ब घोटाला गर्यो उनले भने। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा कृष्णबहादुर महरा, बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायत जेल पर्दा काङ्ग्रेस, एमाले, माओवादी कोही पनि सडकमा नआएको उनले बताए। रबि लामिछाने पक्राउ पर्दा नेता तथा कार्यकर्ता सडकमा आउनुको कुनै औचित्य नरहेको उनले बताए। रासोपा रबि लामिछानेको गोजीको पार्टी रहेको उनको टिप्पणी छ। राज्यले भन्दा पनि रबि लामिछानेले प्रतिशोध साधेको उनको दावी छ। पक्राउ पर्ने बेलामा फर्किएर आएपछि यिनीहरूलाई यही हातले जेल हाल्छु भन्नु प्रतिशोध बाहेक अरू केही हुन नसक्ने उनको भनाइ छ। लोकतन्त्रमा प्रचलित कानूनले जे भनेको छ त्यो भोग्नका लागि सबै तयार हुनुपर्ने उनले बताएका छन्। भण्डारीले सहकारीको हकमा अहिलेसम्म छेपछेपे मात्रै कुरा भइरहेको बताएका छन्। सहकारीमा जम्मा भएको रकमको पारदर्शिता नै नरहेको उनले बताए। सूर्य थापाले सहकारीमा आएको रकमको पारदर्शिता खोज्न खुट्टा कमाएको उनको आरोप छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा बालुवाटार पुगेका छन्। सभापति देउबा आएपछि नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री ओलीसँग भेटवार्ता भएको छ। देउबा बालुवाटार आउने भएपछि प्रधानमन्त्री ओली पार्टी सचिवालयको बैठक छोट्याएर बालुवाटार फर्केका थिए। देउबा आउने भएपछि प्रधानमन्त्री ओली च्यासलबाट बेलैमा बालुवाटार फर्किएका थिए। देउबा आएपछि भेटवार्ता सुरु भएको हो। एमाले सचिवालय बैठक स्रोतका अनुसार देउबासँग सरकारकै नियमित काम कारबाहीबारे छलफल हुने प्रधानमन्त्री ओलीले जानकारी दिएका थिए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटिका सदस्य एवं सिंघाई प्रान्तका सेक्रेटरी छेन गाङ नेतृत्वको प्रतिनिधि मण्डलले आइतबार शिष्टाचार भेटवार्ता गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुई देश र दुई पार्टी बीचको आपसी सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले चिनिया कम्युनिस्ट पार्टी र महासचिव सी जिनपिङको नेतृत्वमा चीनमा गरिबीको अन्त्यसहित भएको चौतर्फी विकास असाधारण रहेको उल्लेख गर्दै नेपाल त्यस विकासबाट लाभ लिन चाहने बताए। प्रधानमन्त्री ओलीले राजनैतिक स्थिरताका लागि दुई ठूला दल एमाले र नेपाली कांग्रेस बीचको सहकार्यमा नयाँ सरकार गठन भएको जनाउँदै नेपालको आर्थिक विकासमा चीनको निरन्तर सहयोगको अपेक्षा गरे। प्रधानमन्त्री ओलीले दुई मुलुकबीच सरकार सरकार, जनता जनताका साथै व्यापारिक, पौराणिक र सांस्कृतिक सम्बन्ध रहेकाले उच्चस्तरीय भ्रमणको आदान प्रदानको क्रमलाई निरन्तरता दिनुपर्ने बताए। प्रधानमन्त्री ओलीले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहँदै चीन विरुद्धका कुनै पनि गतिविधिका लागि नेपाली भूमि प्रयोग गर्न नदिनेमा नेपाल सदैव स्पष्ट रहेको स्मरण गराए। चिनिया नेता छेनले आफू महासचिव जिनपिङको निर्देशनमा नेपाल भ्रमणमा आएको अवगत गराउँदै नेपालको सुख र समृद्धिमा चीनको सधैँ साथ रहने स्पष्ट पारे। उनले नेपालका राजनीतिक दलले गरेका निर्णयमा आफूहरूको सम्मान रहने र भ्रमणका क्रममा आएका विषयवस्तु महासचिव सीलाई जानकारी गराउने बताए। भेटका अवसरमा प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, एमालेका सचिव एवं विदेश विभाग प्रमुख रघुवीर महासेठ, राष्ट्रिय सभा सदस्य तथा एमालेको परराष्ट्र मामिला विभागका सचिव डाक्टर अन्जान साक्य र विभागका सदस्य गोपाल खनाल, परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण प्रसाद ढकाल, नेपालका लागि चिनिया राजदूत छेन सोङ लगायत सहभागी थिए। काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गरेमा सवारी चालकलाई ई चलान अर्थात् डिजिटल चिट दिने प्रणालीको सुरुवात गरिएको छ। आइतबार उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आयोजना गरिएको एक कार्यक्रमका बीच नयाँ प्रणालीको उद्घाटन गरिएको हो। यसरी जारी भएको चिटमा उल्लेखित जरिवाना रकम सवारी चालकहरूले डिजिटल पेमेन्ट वालेट मार्फत तत्काल भुक्तानी दिन पनि सकिने ट्राफिक प्रहरीले जनाएको छ। पहिलो चरणमा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा डिजिटल चिट व्यवस्था कार्यान्वयनमा हुने भएको हो। डिजिटल चिट काट्नका लागि ट्राफिक प्रहरीलाई छुट्टै डिभाइस उपलब्ध गराइएको छ। यस्तै ट्राफिक उल्लङ्घन अभिलेख प्रणाली डिजिटल चिटको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री रमेश लेखकले मानिसका जीवनका सबै आयामहरूमा प्रहरी जोडिएको बताएका छन्। मन्त्री लेखकले सरकारसँग नागरिकलाई जोड्ने सरकारका अङ्गहरूमध्ये प्रहरी पहिलो अङ्ग भएको बताएका हुन्। उनले भने सबै सेवाहरूलाई प्रविधिका मार्फत सम्पादन गर्ने, सम्पूर्ण शासनलाई प्रविधियुक्त शासन बनाउने, प्रविधियुक्त प्रशासन बनाउने, सबै सेवा दिने निकायहरूलाई प्रविधि प्रदान गर्ने र मुलुकमा समग्र रूपले सुशासनको स्थापना गर्ने विषयमा हामी अगाडि बढ्नेछौँ। सरकारसँग नागरिकलाई जोड्ने सरकारका अङ्गहरूमध्ये प्रहरी एउटा पहिलो अङ्ग हो, जसले सरकारलाई नागरिकसँग जोड्छ। कुनै मानिस पीडामा परेको छ, त्यहाँ प्रहरी खोजिन्छ। अन्यायमा परे, कानुनको उल्लङ्घन गरे मान्छेलाई न्याय दिनुपर्ने ठाउँमा समेत प्रहरी चाहिन्छ। अपराध, अन्याय, गलत काम गर्ने मानिसलाई कानुनको घेराभित्र पनि प्रहरीले ल्याउनुपर्छ। त्यसकारण जीवनका सबै आयामहरूमा प्रहरी जोडिएको छ। साथै उनले प्रहरीमा मानिसले सरकारको मुहार समेत देख्ने गरेको बताए। उनले प्रहरीले विनम्रताका साथ प्रस्तुत भएर सेवा दिए सेवाग्राही खुसी हुने बताएका छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले 100 दिनमा उल्लेखनीय काम गर्न नसकेको बताएका छन्। आइतबार 100 दिनबारे पत्रकार सम्मेलन गर्दै मन्त्री सिंहले राम्रो काम गरेर नतिजा देखाउनका लागि समय लाग्ने बताएका हुन्। उनले भने मन्त्रीको जिम्मेवारी दिइसकेपछि 100 दिनमा मन्त्रालयले खास गरी लक्ष्य अनुसार धेरै कामहरू गरिसकेको छ, तर आउनासाथ जादुको छडी कसैसँग छैन। सहर बनाउने कुरा 100 दिनमा बन्दैन। जे जे समस्याहरू छन् ती चाहिँ सम्बोधन गर्नको लागि समय लाग्ने गर्छ, तर पछिल्लो छोटो समयमा सम्पन्न गरिने कामहरू हामीले गरिसकेका छौँ, तर कुनै उल्लेखनीय काम मैले जादु नै गरे भन्ने अवस्था चाहिँ छैन। साथै उनले सहरहरू व्यवस्थित गर्नको लागि नीति नियममा जोड दिनुपर्ने बताए। उनले सहरी विकास मन्त्रालयसँग सम्बन्धित रहेका विषयहरूमा सुझाव सल्लाह दिन पनि आग्रह गरे। उनले जे काम गरे पनि खुल्ला रूपमा गर्न चाहेको बताए। उनले मिडियामा समाचारहरू नराम्रो कामको मात्र आउने तर राम्रो काम गरेको समाचार नआउँदा दुःख लाग्ने गरेको बताएका छन्। सहरी विकास मन्त्रालयले 100 दिनमा स्थानीय तहका 26वटा प्रशासकीय भवन निर्माण सम्पन्न गरेको जनाएको छ। 100 दिनभित्र 25वटा प्रशासकीय भवन निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा 26वटा सम्पन्न गरेको मन्त्रालयका सचिव मणिराम गेलालले बताए। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उनले सहरी विकास मन्त्रालयले 100 दिनमा 11वटा लक्ष्य लिएकोमा 10वटा पूरा गरेको बताए। जसअनुसार 100 दिनको अवधिमा 50वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएकोमा 40वटा सम्पन्न गरेको बताए। विपदका कारण बाँकी 10वटा थप्नलाई कठिनाई भएको बताए। प्राकृतिक विपदको समयमा समुदायलाई आश्रयस्थल उपलब्ध गराउन 4वटा आपतकालीन केन्द्र बनाउने निर्णय भएको जानकारी गराए। जसअनुसार कालीकोटको तिलागुफा नगरपालिकामा 40 जना अट्ने, जुम्लाको चन्दननाथ नगरपालिकामा 40 जना, महोत्तरीको जलेश्वर नगरपालिकामा 100 जना र सप्तरी तिलाठी कोइलाडीमा 100 जना अट्ने आपतकालीन केन्द्र निर्माण गर्ने भने अनुसार 2वटा पूर्ण रूपमा सम्पन्न भएको र बाँकी 2वटाको भवनहरू बनिसकेको र बाथरुमको केही मात्रै बाँकी रहेको जानकारी दिए। 100 दिनको बीचमा 7वटा स्वास्थ्य भवन निर्माण सम्पन्न गर्ने निर्णय गरे अनुसार जिल्ला जनस्वास्थ्य कार्यालय भवन, सोलुखुम्बु लुम्रुपा आयुर्वेद औषधालय भवन, पाँचथर डडेलधुरा उपक्षेत्रीय अस्पताल भवन, डडेलधुरा इसिबु स्वास्थ्य चौकी भवन, तेह्रथुम बारे कटौरे स्वास्थ्य चौकी भवन, महालक्ष्मी नगरपालिका, धनकुटा मूर्तिढुङ्गा स्वास्थ्य चौकी भवन, महालक्ष्मी नगरपालिका, धनकुटा थोक्लुङ स्वास्थ्य चौकी भवन गरी 7वटा सम्पन्न गरेको बताए। जाजरकोट र रुकुम पूर्वको भूकम्पबाट क्षतिग्रस्त सरकारी भवन तथा स्वास्थ्य संस्थाका भवन पुनर्निर्माणको लागि आयोजना कार्यान्वयन इकाइ स्थापना गरी जनशक्ति खटाएको बताए। भौतिक सुविधासहित कार्यालय प्रमुख गइसकेको उनले जानकारी दिए। भैँसेपाटीमा निर्माणाधीन मन्त्री आवास निर्माणका लागि सबै मन्त्रीलाई सार्ने भन्ने लक्ष्य लिएकोमा सो लक्ष्य पनि पूरा गरिसकेको बताए। दमक व्यापारी कम्प्लेक्स र चितवनको सौराहा सभा हल निर्माण कार्य सम्पन्न भइसकेको जानकारी दिए। सचिव गेलालले थापाथली स्थित नेपाल राष्ट्र बैंक बैंकिङ कार्यालय भवनको पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा सम्पन्न गरी राष्ट्र बैंकलाई हस्तान्तरण गरिसकेको बताए। नेपालको सबैभन्दा लामो त्रिवेणी सुस्ता बहोत्तरी झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भई सञ्चालनमा ल्याएको र गोकर्णदेखि गुहेश्वरीसम्मको 6 किलोमिटर क्षेत्रमा ढल व्यवस्थापन गर्ने कार्य निर्माणाधीन रहेको बताए। त्यस्तै धरहरा शुल्क लिएर सञ्चालन गर्ने निर्णय अब छिट्टै हुने पनि जानकारी दिएका छन्।